हामी आमोसको परिचय हेरिरहेका छौँ। आमोसको नाउँको अर्थ चाहिँ बोझ बोक्ने हो है, बर्डन बियरर, बोझ। आमोस पेसागत रूपमा भविष्यवक्ता थिएनन् भन्छ। हामी अगम्वक्ता आमोस भन्छौँ। भविष्यवक्ता आमोस भने तापनि आमोस चाहिँ एउटा गोठाला थिए भन्छ। परमेश्वरले चाहनुभयो भने गोठालाहरूलाई पनि परमेश्वरको कामको लागि प्रयोग गर्नुहुन्छ। यहाँ आमोस डिग्री पढेको छैन, ब्याचलर पढेको पनि छैन। आमोस चाहिँ एउटा त्यो तको भन्ने ठाउँको एउटा चाहिँ गोठाला थिए भन्छ। गोठाला गरेर तको भनेको चाहिँ यो उत्तरी सरी यो दक्षिणी यहुदाको एउटा चाहिँ पश्चिमतिर चाहिँ यो उजाड स्थानमा पर्छ भनेर भन्दछ। यो आमोस चाहिँ दक्षिणी यहुदाको व्यक्ति, त्यो पनि गोठाला थिए। अनि त्यो गोठालालाई चाहिँ परमेश्वरले उत्तरी इजरायलको लागि भविष्यवाणी गर्नको लागि उसलाई परमेश्वरले नियुक्ति गर्दछ। अनि त्यतिखेरको समयमा परमेश्वरको बोलावट चाहिँ त उत्तरी इजरायलमाथि तैँले चाहिँ अगमबानी गर्नुपर्छ, सेवकाई गर्नुपर्छ भन्ने हिसाबले अगमबानी आइसकेपछि, परमेश्वरबाट प्रकाश आइसकेपछि उसले उत्तरी इजरायलमा सेवकाई गरेको हामी पाउँदछौँ। उनले उत्तरी इजरायलमा भविष्यवाणी गरे, तर ऊ यहुदाका बासिन्दा थिए। उनले इजरायलको विरोधमा भविष्यवाणी गर्दा इजरायलीहरूले स्वीकार्न सकेनन् भनेर 7 अध्यायमा पाउँछौँ है। अघि नै भने जसरी नै दक्षिणी यहुदाको मान्छे थियो, तर उत्तरी इजरायलको विरुद्धमा विरोधमा उसले भविष्यवाणी गरेको कारणले त्यहाँको मान्छेले उसलाई रिजेक्ट गरे। त्यहाँको मान्छेले उसलाई चाहिँ एकदमै तुच्छ ठाने। दक्षिणी यहुदाका चाहिँ व्यक्ति आमोस अगमवक्ता चाहिँ परमेश्वरको बोलावट पाएर उत्तरी इजरायलको विरुद्धमा भविष्यवाणी गर्दाखेरि उसले ठुलो समस्यामा पनि परेको कुरा हामी देख्दछौँ। अनि यो चाहिँ कुन समयमा थियो भन्दाखेरि ईसापूर्व 722 मा उत्तरी इजरायल चाहिँ आसुरहरूको हातमा परेर उनीहरू पतन भए, उनीहरू त्यहाँनिर चाहिँ दासत्वमा गए है। तर त्यो दासत्वमा जानुभन्दा 40 वर्ष अगाडि उनीहरूले यो भविष्यवाणी गरेका थिए। यो आमोसले भविष्यवाणी गरेको समयमा उत्तरी इजरायल अहिलेसम्म गएको छैन, दासत्वमा परेको छैन, परमेश्वरको क्रोध उनीहरूमा परेको छैन, परमेश्वरको क्रोध चाहिँ पर्न मात्र लागिरहेको थियो। अनि वास्तवमा पर्न चाहिँ होशे अगमवक्ताले भविष्यवाणी गर्ने बेलामा यो उत्तरी इजरायल चाहिँ दासत्वमा परेको हामी पाउँदछौँ। तर यो आमोसले बोलिरहेको बेलामा चाहिँ 40 वर्ष अझै पनि छ, अझै पनि मौका थियो उनीहरूलाई। उनीहरू ठुलो मौका थियो। 40 वर्षको पिरियडमा अगमवक्ता आमोसले बोलेको अगम भविष्यवाणी और अगमवाणी सुनेको भए पश्चाताप गरेर फर्क इजरायलीहरू, तिमीहरूमाथि पापको दण्ड आउँदैछ, तिमीहरूमाथि न्याय आउँदैछ भनेर भन्दाखेरि स्वीकारेको भए उत्तरी इजरायलहरू 722 ईसापूर्वमा कैदमा जानुपर्ने अवस्था थिएन। आमोस चाहिँ त्यतिखेर दक्षिणी यहुदामा छ। यो पुस्तक किन लेखेको भन्दाखेरि उत्तरी इजरायलको देश भ्रष्ट भइरहेको बेलामा, मूर्ति पूजा बढिरहेको बेलामा, धनीले गरिबलाई अत्याचार गरिरहेको बेलामा, कमजोरीलाई अत्याचार गरिरहेको बेलामा, अनि यो चाहिँ विभिन्न किसिमको चाहिँ टुहुरा टुहुरीहरूलाई बेचिरहेको अवस्थामा त्यतिखेरको समयमा चाहिँ मान्छेले मान्छे भन्ने अवस्थाहरू थिएनन्। कतिपय कुराहरू हेर्छौँ भने आजभोलि पनि त्यस्तै समस्याहरू देख्छौँ हामी। आजभोलि पनि कति मान्छेले मान्छेलाई मान्छे नै गन्दैन, धनीले गरिबलाई मान्छे नै गन्दैन, अनि जातीय भेदभाव त्यति नै छन्। अनि त्यस्तै गरी साना ठुला आदि इत्यादि पैसा भएकोले पैसा नभएकोलाई मान्छे नै गन्दैनन्। अहिले तपाईँ र म यदि ठुलो चाहिँ नेताको घरानासँग मुद्दाहरू चलाउनु पर्यो भने, लड्नु पर्यो भने काठमाडौँतिर तपाईँ र मेरो भ्यालु नै छैन अहिले। यही भइरहेको थियो उत्तरी इजरायलमा। अनि यही बेला चाहिँ परमेश्वरले म अब यिनीहरूको अत्याचार धेरै भइसकेको छ, यिनीहरूले निकै नै ठुलो काम गरेको कारणले गर्दाखेरि म तिनीहरूलाई छोड्दिनँ, तर योभन्दा पनि अगाडि चाहिँ म तँलाई पठाउँछु, त जा गएर उत्तरी इजरायलका मानिसलाई चेतावनी देऊ। अनि चेतावनी दिएर तिनीहरू फर्कन्छस् भने त नो प्रब्लम, तर फर्केन भने म उनीहरूलाई दण्ड दिनेछु र उनीहरूलाई म न्यायमा पार्नेछु र क्रोध चाहिँ मेरो क्रोध तिनीहरूसँग छिट्टै आउँदैछ भन्ने कुराको सन्देश, चेतावनीको सन्देश दिनलाई आमोसलाई यो पुस्तक लेखाउन लगाएको हो। यो पुस्तकको लेखक आमोस हो। आमोस 1:1 नै लेखेको छ, तकोमा बस्ने गोठालाहरू मध्येको एकजना आमोसको वचन है, यहुदाको राजा उज्जिया र यहोआसको छोरा इजरायलको राजा यरोबामको पालामा भूकम्पका दुई वर्ष अघि इजरायलको विषयमा तिनीहरूले देखेको दर्शन, तिनीहरूले देखेको कुरा भनेर भन्छ। 1:1 नै हामी पाउँछौँ। यो पुस्तक लेख्ने लेखक चाहिँ आमोस नै हो है। आमोसले यो पुस्तक लेखेको समय भनेको 760 ईसापूर्वदेखि 755को बिचमा उसले यो पुस्तक लेखेको हामी पाउँदछौँ।